अब नेपाल आइडलको विनर भनेर छुट्याउनु पऱ्यो भने कसलाई छुट्याउनुहुन्छ?
त्यो भन्दाखेरि चाहिँ म निशान भट्टराई दाई हुनुहुन्छ। म रोएको पनि थिएँ होइन, तपाईँहरूलाई थाहा नै छ होइन। एकदम त्यतिखेर मलाई दुःख नै लागिरहेको थियो, किनभने अब एकदम मेरो मन चाहिँ एकदम दुखिरहेको थियो होइन। अनि म रोएँ पनि होइन, अनि एकदमै नराम्रो लागिरहेको थियो। त्यसले चाहिँ अब एकदम न्यु सरले हाम्रो रुवाई नै दिनुभएको थियो होइन। अब मेबी त्यो सब पर्फर्मेन्स हेरेर, भर्सेटालिटी हेरेर नै अगाडि बढाउनु भएको होइन। र मलाई चाहिँ ठिकै लाग्छ बुद्ध लामालाई अगाडि बढाउनु पर्ने कन्टेस्टेन्ट जस्तो। भोटिङ काउन्ट भन्नुभयो हजुरले, त्यो सार्वजनिक गर्नु राम्रै हो जस्तो लाग्छ मलाई होइन। सार्वजनिक गर्नुपर्ने हो होइन। तिमी बाहेक मेरो भन्नु को छ र यहाँ, तिमी बाहेक मेरो भन्नु को छ र यहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ। नमस्कार, म प्रज्ञाश्री विश्वकर्मा।
यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, म सन्चै छु।
तपाईँ नेपाल आइडलमा भाग लिनुभएको थियो, आउट हुनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई अलिकति दुःख पनि लागिरहेछ होइन, अलिक नराम्रो पनि लागिरहेछ, किनभने अब टप 18सँगको जुन चाहिँ रिलेसन थियो होइन, त्यहाँबाट छुट्टिनु परिरहेछ होइन, अलिकति दुःखै लागिरहेछ। मलाई लाग्छ ममा केही कमजोरी छ जस्तो लाग्छ होइन। मेबी मभन्दा अरूमा धेरै पोटेन्सियलिटी छ कि जस्तो पनि लाग्छ होइन। मलाई पनि त्यस्तै लाग्छ। मेबी केही एउटा यस्तो चिज थियो होला होइन, जुन चाहिँ ममा थिएन, मेरो बदली मेबी अरूकोमा थियो होला जस्तो लाग्छ।
बाहिरबाट हेर्ने दर्शक श्रोताहरूले जसले बाहिरबाट हेर्नु भएको छ नि, एकदम विवादित नेपाल आइडल भन्नुहुन्छ,
म चाहिँ नेपाल आइडलको विरोध जान चाहन्न, किनभने हाम्रो अब जजेसहरू पनि हाम्रो राम्रै हुनुहुन्छ होइन, लिजेन्ड हुनुहुन्छ हाम्रो न्यु सर होइन, हाम्रो इन्दिरा म्याम, हाम्रो काली सर, सबैजना एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ म के भन्छु भने उहाँको जजमेन्ट राम्रो हो भन्न चाहन्छु म होइन। अब बाहिरको मान्छेहरूलाई नेगेटिभली नलिदिनु होला जस्तो म भन्न चाहन्छु। अब मेरै बारेमा कुरा गर्ने हो भने म टप 18मा आउट भएँ होइन। अब उहाँको जजमेन्ट म उहाँको जजमेन्टमा परेको थिइनँ, म चाहिँ भोटिङमा परेको थिएँ होइन। मेबी त्यसले गर्दा म आउट भएको होइन, एलिमिनेसन त्यसले त्यो हिसाबले गरेको भएर होला होइन। तर जजेसहरूलाई चाहिँ यसरी नेगेटिभ कमेन्ट चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ।
तपाईँले त्यहाँनिर भित्र कति राउन्डसम्म पुग्नुभयो?
हजुर, म टप 18सम्म चाहिँ पुगेँ। हजुर,
कतिवटालाई पार गरेर टप 18सम्म पुग्नुभयो?
कतिवटा राउन्ड गरेर। हजुर, मैले पहिला प्रि जज होइन राउन्ड कम्प्लिट गरेँ, त्यसपछि हाम्रो मेगा अडिसन, त्यसपछि चाहिँ 3टा थिएटर राउन्ड भयो होइन, जुनमा चाहिँ हाम्रो एउटा के भन्छ कोरस राउन्ड थियो र त्यसपछि हाम्रो डुएट राउन्ड थियो, त्यसपछि सोलो राउन्ड थियो। त्यसपछि फेरि सेलेक्ट भएर टप 18मा आएपछि चाहिँ हाम्रो एउटा इन्डिभिजुअल पर्फर्मेन्स थियो होइन। त्यो इन्डिभिजुअल पर्फर्मेन्स पछि हाम्रो डुएट राउन्ड थियो र त्यतिसम्म चाहिँ मैले
त्यो डुएट राउन्डमा जब तपाईँलाई हामीले राख्नु सक्दैनौँ नेपाल आइडलबाट, अब तपाईँको आजको यो स्टेजमा चाहिँ लास्ट टाइम भन्दाखेरि त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ? कस्तो महसुस गर्नुभएको?
म रोएको पनि थिएँ होइन, तपाईँहरूलाई थाहा नै छ होइन। एकदम त्यतिखेर मलाई दुःख नै लागिरहेको थियो, किनभने अब मेबी मैले त्यतिखेर एउटा कुरा पनि मैले भनेको थिएँ, मलाई एकदम होइन होप चाहिँ थियो म 12सम्म पुग्छु कि भन्ने मैले होप चाहिँ बोकिरहेको थिएँ होइन। अब त्यहाँ आएर अब म सेलेक्ट भइनँ भन्दाखेरि चाहिँ एकदम मेरो मन चाहिँ एकदम दुखिरहेको थियो होइन। अनि म रोएँ पनि होइन, अनि एकदमै नराम्रो लागिरहेको थियो।
तपाईँ सँगसँगै गाउनुभएको होइन बुद्ध लामा, उहाँ चाहिँ अगाडि नै छनौट हुनुभएछ, तपाईँ चाहिँ पछाडि आउट हुनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ त्यसलाई? उहाँ चाहिँ कसरी छनौट हुनुभयो?
हाम्रो बुद्ध लामा दाई एकदम राम्रो गाउनुहुन्छ होइन, अनि उहाँमा धेरै क्षमता छ जस्तो लाग्छ मलाई होइन। अनि उहाँले आफ्नो भर्सेटालिटी पनि देखाउनु भयो। अब अस्तिको जुन चाहिँ अलिकति नजर तिम्रो भन्ने गीत छ, त्यो अलिकति रमाइलो हाँसीखेल हुन्छ नि, रमाइलो गर्ने खालको गीत छ होइन। त्योभन्दा अगाडि चाहिँ उहाँले उजितेर गाउनुभएको थियो होइन। त्यसले चाहिँ अब एकदम न्यु सरले हाम्रो रुवाई नै दिनुभएको थियो होइन। अब मेबी त्यो सब पर्फर्मेन्स हेरेर, भर्सेटालिटी हेरेर नै अगाडि बढाउनु भएको होइन। र मलाई चाहिँ ठिकै लाग्छ, बुद्ध लामालाई अगाडि बढाउनु पर्ने कन्टेस्टेन्ट जस्तो लाग्छ।
तपाईँले भन्नुभयो उहाँलाई जजहरूले हेरेर छनौट गर्नुभयो, भोटिङको आधारमा उहाँलाई छान्नु भएन, भोटिङ गर्नु परेन उहाँलाई होइन। तपाईँलाई चाहिँ किन भोटिङ गर्नु पऱ्यो? तपाईँमा त्यो चाहिँ ट्यालेन्ट थिएन र? हामीले हेर्दाखेरि, दर्शकहरूले हेर्दा त सबैले रुचाइरहनु भएको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
मेबी अब म टप हुन त त्यो टप 3 सेलेक्ट गर्नुभएको थियो होइन, म त्यसमा परिनँ होइन। त्यो दिनको पर्फर्मेन्सको हिसाबले चाहिँ मलाई अलिकति एक्सपेक्टेसन चाहिँ थियो, मेबी म पर्छु होला होइन, म जजेसको कमेन्ट सुन्दाखेरि होइन, तर म परिनँ होइन। मेबी अब मेरो पनि अब भोटिङ होइन, अब कतिको मलाई पनि अब मान्छेले चाहनुहुन्छ, अब त्यो हिसाबले चाहिँ अब मेबी मलाई भोटिङमा पनि राखिदिनु भएको जस्तो लाग्छ। अब मान्छेको चाहना के छ, मलाई अगाडि बढाउने छ कि छैन होइन, त्यो हिसाबले पनि मलाई भोटिङमा हाल्नुभएको जस्तो पनि लाग्छ है।
कति भोट आएको थियो थाहा पाउनुभयो?
हजुर, त्यो चाहिँ अलिकति थाहा छैन।
त्यो सार्वजनिक गर्नु कतिको उचित ठान्नुहुन्छ तपाईँ?
भोटिङ काउन्ट भन्नुभयो हजुरले, त्यो सार्वजनिक गर्नु राम्रै हो जस्तो लाग्छ मलाई होइन। सार्वजनिक गर्नुपर्ने हो होइन, तर मेबी केही प्रब्लम्सले गर्दाखेरि गर्न सकिएन जस्तो पनि लाग्छ।
किन गरेन होला भन्नुपर्दा तपाईँले के एन्सर दिनुहुन्छ मलाई?
त्यो त अब मलाई पनि थाहा भएन होइन। मेबी केही प्रब्लम्सहरू थियो होला होइन। मेबी अपकमिङ हाम्रो राउन्डमा भोटिङ काउन्टिङ देखाउनुहुन्छ होला होइन। अब यो फर्स्ट भोटिङ राउन्ड भएकोले गर्दाखेरि पनि होइन, मेबी अलिक प्रब्लम्स आयो होला होइन, अनि सर्ट टाइमले गर्दाखेरि पनि जस्तो लाग्यो मलाई।
तपाईँको त्यहाँ जजहरूले पनि एकदमै तारिफ गरिरहनु भएको थियो, मैले चाहेको भए चाहिँ तपाईँलाई बाहिर पठाउँथिनँ, एकदम दुःख तपाईँ जस्तो डिलमा बसाएर पनि त्यतिसम्म भन्दा पनि अनि आउट हुनुपर्दा कस्तो महसुस गर्नुभयो?
त्यो उहाँहरूले अब जुन चाहिँ अब आउट हुने बेला उहाँहरूले भन्नुभयो होइन, अब तपाईँलाई आउट हुन अब बाहिरिएको हामी देख्न चाहँदैनौँ भन्नु भइरहेको थियो होइन। र त्योभन्दा चाहिँ मलाई एक्सपेक्टेसन थियो, सबैभन्दा ठुलो कुरा चाहिँ एक्सपेक्टेसन थियो होइन। मेबी म छिर्छु होला, मेबी म टप 12मा पर्छु होला होइन। अब जजेसको यति राम्रो राम्रो कमेन्ट्स छ होइन, मेबी म पर्छु होला जस्तो मलाई लागिरहेको थियो, त्यति चाहिँ म भन्छु।
मैले त्यसलाई जोड्नुको कारण चाहिँ तपाईँलाई पनि टप 3मा जसरी चुज गर्यो नि, जसरी त्यसरी तारिफ गर्दा गर्दै पनि टप 3मा चुज गर्नु कतिको आवश्यक ठान्नुभयो तपाईँले?
मलाई अलिकति चाहिँ पछि अब आउट भएपछि चाहिँ जजेसहरूले मलाई सेलेक्ट गर्नुभएको भए पनि ठिकै हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यो दिनको पर्फर्मेन्सको हिसाबले मलाई सेलेक्ट गर्नुभएको भए पनि होइन, मलाई राम्रो लाग्थ्यो।
तपाईँ त्यहाँभित्र लगभग 2-2.5 महिनै बस्नुभयो होइन, त्यहाँको वातावरण कस्तो थियो होइन? त्यहाँको जजेसहरूको सबैलाई धेरैले टिपाटिप्पणी गरिरहेछन्, इन्दिराको बारेमा पनि, कालीप्रसादको बारेमा पनि, सबैको बारेमा टिका टिप्पणी गरिरहेको छ। तपाईँलाई सबैभन्दा राम्रो लागेको जज र नराम्रो लागेको जज भन्नुपर्दा कसलाई भन्नु?
एक्चुली भन्यो भने चाहिँ हामीले जजेसहरूसँग त्यति टाइम स्पेन्ड गर्न पाएनौँ होइन, र नराम्रो मलाई कुनै जज पनि लाग्दैन होइन, किनभने उहाँहरू सबैजना एकदम मैले अघि नै पनि भने लेजेन्ड हुनुहुन्छ होइन, र एक्सपिरियन्स्ड हुनुहुन्छ होइन, र हामीभन्दा धेरै ठुलो पनि हुनुहुन्छ होइन, र रेस्पेक्ट पनि गर्छु म उहाँहरूलाई होइन। उहाँहरूको बारेमा अब नराम्रो पक्ष नै छैन क्या, नराम्रो पक्ष नै छैन। म त्यो नराम्रो पक्षपट्टि जानै सक्दिनँ, अब खोजेर पनि निकाल्न सक्दिनँ।
तपाईँले 18 मध्येमा तपाईँले चुज गर्नु पऱ्यो भने सबैभन्दा अहिलेको अब नेपाल आइडलको विनर भनेर छुट्याउनु पऱ्यो भने कसलाई छुट्याउनुहुन्छ?
त्यो भन्दाखेरि चाहिँ म निशान भट्टराई दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदमै डिजर्भिङ जस्तो लाग्छ मलाई अब फर्स्ट पोजिसनमा आउनुको लागि चाहिँ होइन।
निशान्तसँग पहिले पनि गीतहरू गाउनुभएको थियो, अस्ति नारायण गोपालको उसमा पनि गीत गाउनुभएको थियो, कस्तो उहाँसँग गीत गाउँदाखेरि एकदम तारिफ पनि पाइरहनु भएको थियो, कस्तो महसुस गर्नुभयो? उहाँ राउन्डमा हुनुहुन्छ, तपाईँ राउन्डबाट बाहिर हुनुभयो।
उहाँ त एकदमै राम्रो गाउनुहुन्छ होइन। उहाँसँग मलाई कहिले अब डुएट पर्दा, अस्ति नै हाम्रो डुएट राउन्डमा पनि उहाँसँग डुएट पर्दा मलाई एकदम डर लागिरहेको थियो। अब उहाँले त एकदम राम्रो गाउनुहुन्छ, मैले पनि अब उहाँ जस्तै नै राम्रो गाउनु पर्छ भन्ने सोच थियो त्यतिखेर चाहिँ। अनि अब अहिले यसरी अब बाहिरिँदाखेरि चाहिँ अलिकति नराम्रै लाग्छ होइन, तर कता कता राम्रो पनि लाग्छ किनभने उहाँ मभन्दा धेरै डिजर्भिङ हुनुहुन्छ होइन, मभन्दा धेरै नै राम्रो हुनुहुन्छ उहाँ। जुन चाहिँ अब उहाँको जुन चाहिँ एउटा गाउने शैली छ त्यो नै फरक छ, त्यो नै एकदम राम्रो छ, अलि हजुर राम्रै लाग्छ।
एउटा गीत सुनाउनुहोस् न, निशान्तसँग तपाईँले गाउनुभएको डुएट सङबाट एउटा सुनौँ न, त्यही गीत चाहिँ सुनौँ न।
ओके। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
Thank you so much, एकदम राम्रो स्वर। हामीले तारिफ गर्नै पर्दैन, दर्शकले तारिफ गरिसक्नु भएको छ होइन, दर्शकले त्यस्तो माया गरिरहनु भएको छ। अनि तल त्यो स्पोर्टको तल कमेन्टहरू पनि त्यस्तै आइरहेको छ, किन निकालियो प्रज्ञालाई भनेर होइन, त्यस्तै प्रतापलाई, सुरजलाई राम्रो ट्यालेन्टेड भनेर भनिरहनु भएको छ। हामीले तारिफ गर्नु पर्दैन, त्यो तारिफ सुन्दाखेरि आफूले पढ्दाखेरि कतिको ऊर्जा महसुस गर्नुहुन्छ?
त्यो तारिफ सुन्दा चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन। हुन्छ नि अब एउटा खुसी पनि लाग्छ। अब आउट हुँदा बाहिरिसकेपछि पनि होइन, अब मान्छेहरूले मलाई धेरै याद गर्नुहुँदो रहेछ भन्ने मलाई फिल भयो। बाहिरिसकेपछि चाहिँ मान्छेहरूले मलाई धेरै मन पराइदिनु हुँदो रहेछ होइन, र मान्छेहरूमा एउटा यस्तो सोच बनिसक्यो कि म पनि अब मैले पनि केही गर्न सक्छु होइन। हुन त म अलि सानै छु होइन, तर पनि मान्छेहरूलाई एकदम होप छ मैले केही गर्न सक्छु र उहाँहरूले ममा धेरै आशा पनि राख्नुभएको थियो होइन। कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ त्यस्तो पनि छ होइन, धेरै लाइक उहाँलाई होप छ म माथि, मैले पछि केही गर्न सक्छु कि भन्ने जस्तो पनि मलाई फिल हुन्छ।
अब अन्तमा छौँ, अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको र तपाईँलाई माया गर्ने त्यस्तो कमेन्ट, त्यति राम्रो राम्रो कमेन्ट गर्ने दर्शकलाई के भन्नुहुन्छ?
म दर्शकलाई हाम्रो मतलब अब मलाई माया गर्ने हाम्रो जति पनि दर्शक हुनुहुन्छ होइन, उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु होइन। अब मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन, मलाई धेरै माया गर्नुहुन्छ र यसरी नै मलाई माया गर्दै जानुहोस्, मलाई सपोर्ट गर्दै जानुहोस्, मलाई अघि देख्न अब तपाईँहरूले अब हेरिरहन चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने मलाई यसरी नै माया गर्दै जानुहोस्।
Thank you so much, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना, आगामी जीवन झन् धेरै राम्रो दिनुभयो।